शुभ सन्ध्या, शुभ सन्ध्या नवराजजी। ल, अब यसमा राम सुभाषजीले 3 लेख्नुभयो, मुकेशजीले ग, त्यसपछि अनरबाट पनि ग आयो, ममता कुशवाहाजीले, भुवनेश्वर यादवजीले, अमृता यादवजीले, सबैजनाले ग लेख्नु भएको छ। मनिराजीले ग लेख्नुभयो, सदीक्षा पोखरेलजीले पनि ग लेख्नु भएको छ। अब वास्तवमा यसको एन्सर भनियो भने के हुन्छ त? ग नै हुन्छ है। यसको सही एन्सर ल, यसको सही एन्सर के हुन्छ त? ग हुन्छ। सबैजनाको ठिक छ। अब शनि ग्रहलाई के भन्छ त? पहेँलो ग्रह भनियो भने शनि ग्रह, त्यसपछि तपाईँको येल्लो भनियो भने हैन इङ्ग्लिसमा भइहाल्यो, त्यसपछि ब्युटी सुन्दर, सुन्दर ग्रह भनेर पनि शनिलाई चिनिन्छ। यो बुध भनेको सबभन्दा सानो पनि हो हैन, र सबभन्दा नजिकको पनि छ। सूर्यको नजिक भनियो भने, फेरि पृथ्वीको नजिक भनियो भने, पृथ्वीबाट सबभन्दा नजिक भनियो भने के हुन्छ? शुक्र हुन्छ। अनि त्यस पछाडि यो बृहस्पति ग्रह भनेको सबभन्दा ठुलो ग्रह हो। ल, यति बुझौँ। नेक्स्ट वान, यो भन्नु त यसको एन्सर क्षेत्रफलको आधारमा सबभन्दा ठुलोदेखि सानोको क्रम कुन सही छ? यसको एन्सर भन्नुहोस् त साथीहरू। पूजा कुमारीजीले क, नवराजजीले क, अमिराजीले क, राम सुभागजीले क, रेडमी नोट 3बाट ममता कुशवाहाजीले, भिभोबाट सबैजनाले क लेख्नु भएको छ। अब हेर्नु है, एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, त्यसपछि अन्टार्क्टिका हैन, अनि त्यसपछि युरोप र अस्ट्रेलिया। यो भनेको तपाईँको क्षेत्रफलको आधारमा। यसैलाई यदि जनसङ्ख्याको आधारमा भन्यो भने के हुन्छ? एसिया, अफ्रिका सेम रहन्छ, त्यसपछि बीचमा यता उत्तर अमेरिका र दक्षिण अमेरिका छ, यो अन्टार्क्टिका सबभन्दा लास्टमा गइहाल्छ, त्यसपछि युरोप आउँछ। अनि हेर्नु, एसिया, अफ्रिका, युरोप, उत्तर अमेरिका, दक्षिण अमेरिका, अस्ट्रेलिया र लास्टमा अन्टार्क्टिका जान्छ है। अर्को, ल यो भन्नुहोस् त, बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? तपाईँको अप्सन छ बेल्जियम, बेलायत, जापान र पाकिस्तान। के हुन्छ सही एन्सर? भुवनेश्वरजीले, सदीक्षा पोखरेलजीले, पूजा कुमारीजीले, रेडमी नोट 3बाट, मिना ठाकुर भिभोबाट, ममता कुशवाहाजीले, हैन, धेरैजनाले यसको सही एन्सर पत्ता लगाइसक्नु भएको छ है। ल, यसको सही एन्सर के हो त? बेल्जियम। ल, त्यसपछि नेपालको अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर सिमाना भारतसँग जोडेको छ? अन्तर्राष्ट्रिय सिमानामा भारतसँग जोडेको सिमाना कति हो तपाईँको क्वेसन छ। अब यसमा मुकेशजीले 4 को ग, भुवनेश्वरजीले ग, राम सुभागजीले, मीना ठाकुरजीले सबैजनाले सी लेख्नुभयो।
त्यसपछि नवराजीले ग लेख्नु भएको छ। रेडमी नोट 8बाट पनि ग लेखियो। सदीक्षा पोखरेलजीले पनि ग लेख्नु भएको छ। अर्को साथीहरू फास्ट फास्ट कमेन्ट गर्नुहोस् है। यसको सही एन्सर के हुन्छ त? 1690 किलोमिटर। नेपालको अन्तर्राष्ट्रिय सिमाना कति किलोमिटर भारतसँग भन्यो भने 1690। अब 400 किलोमिटर हैन, 400 किलोमिटर केसँग? 400 किलोमिटर भनेको तपाईँको थिम्पूसँग हैन। 400 किलोमिटरको थिम्पू दिदी आइके 2760 किलोमिटर जाइसे हैन। यो तपाईँले पढ्नु भएको होला। अब 5 नम्बर हेर्नु त, हावापानीलाई प्रभाव पार्ने तत्त्व तलका मध्ये कुन होइन, कुन होइन भन्छ। रेडमी नोटबाट 5C आयो, नवराजीले सी लेख्नुभयो, राम सुभागजीको, ममता कुशवाहाजीले, भुवनेश्वर यादवजीले, मुकेश शाहजीले 5 को ग लेख्नु भएको छ। अब यसमा हेर्नु त, हावापानीलाई प्रभाव पार्ने तत्त्वमा देशान्तर पर्दैन। तपाईँ भन्नुहुन्छ किन पर्दैन? किनकि देशान्तरले त समय बताउने हो, देशान्तरले समय बताउँछ। 1 डिग्री देशान्तर बराबर 4 मिनेट हुन्छ, यो त तपाईँले पढ्नु भएछ। अक्षांश 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर हुन्छ। अब यस्तो तपाईँलाई पनि यो पनि थाहा छ हैन। यो यसरी भूमध्य रेखा हो, यसलाई प्रधान मध्याह्न रेखा भन्छ। यो यसरी काटेको, यसरी काटेको के हो त? अक्षांश रेखा हो। जम्मा कतिवटा? 180वटा हुन्छ। यसरी काटेको देशान्तर रेखा हो। यो जम्मा कतिवटा हुन्छ त? 360वटा हुन्छ। ल, भेरी गुड। अब नेक्स्ट वान 6 मा हेर्नु त, पृथ्वीनारायण शाहको पालामा एकीकरणका त्रिशक्ति समूह अन्तर्गत तलका कुन कुन राज्यहरू पर्थ्यो? ल भन्नुहोस् त यसमा के हुन्छ? 6 को घ भुवनेश्वरजी, राम सुभागजीले सी लेख्नुभयो, मुकेश शाहजीको ग छ। रेडमीबाट घ आयो, मुकेशजीको घ छ, पूजाजीले सी लेख्नुभयो, नवराजजीको घ छ। अब यसमा हेर्नु त, म हजुरलाई के भनेको थिएँ, यो त्रिशक्तिमा पातल हुन्छ है, पातल हुन्छ। पातलमा के पर्छ? पाबाट पाल्पा, तबाट तनहुँ, लबाट लमजुङ। अनि यो पृथ्वीनारायण शाहको जुन आमा थियो कौशल्यावती, त्यो पनि कहाँकी राजकुमारी थिए? पाल्पाकी। यो क्वेसन पनि एकचोटि सोधेको छ। तनहुँ भनेको तपाईँको रमघा, तनहुँको रमघामा भानुभक्त आचार्यको जन्म भएको हो हैन। ल नेक्स्ट वान हेर्नु त, 7 नम्बर, इस्लाम धर्ममा बिहानीको नमाजलाई के भनिन्छ? मुस्लिम धर्मावलम्बीले जम्मा 5वटा नमाज पढ्छन्, फजिर, जोहर, अस्र, ईसा र एउटा मगरिब भन्छ त्यसलाई है त। अनि सुरुको नमाजलाई धेरैजनाले लेख्नु भएको छ, बेनी राम सुभागजी, रेडमी नोट, मिना ठाकुरजीले, भुवनेश्वरजीको, धेरैजनाको ठिक छ। यो फजिर भन्छ है। मैले भने फजिर, जोहर, अस्र, ईसा र मगरिब गरेर जम्मा 5वटा 5 वक्तको नमाज हुन्छ उनीहरूको है। नेपालका, टाइपिङ मिस्टेक छ यहाँ, नेपालका 5 बढी कृषि योग्य जिल्लाहरू क्रमशः कुन सही छ? ल यो भन्नुहोस् त। मिनाजीले 8 को ए लेख्नुभयो, मुकेशजीले ग, नवराजजीले ख, त्यसपछि ममता कुशवाहाजीले क, भुवनेश्वरजीले विभोबाट ग आयो। ल यसको सही एन्सर भन्नुहोस् त साथीहरू के हुन्छ? मोझास सी सु है, मोझास सी सु हुन्छ यसको, मोझास सी सु, सिरहा र सुनसरी। ल नेक्स्ट वान, आर्थिक सर्वेक्षण 79-80 अनुसार कुल ग्राहक उत्पादनमा कुन क्षेत्र सबभन्दा बढी योगदान दिन्छ? कुल ग्राहक उत्पादन भन्नाले जिडिपी उत्पादनमा कुन क्षेत्र? हुन त यो 79-80 मात्रै हो, अलिक पुरानो भयो, तर अहिलेको पनि तपाईँ डाटा हेर्नुहुन्छ भने सबभन्दा बढी केमा छ त? सेवा छ है। सबभन्दा बढी अहिले पनि केमा छ? सेवा छ। ल, भेरी गुड, धेरैजनाको ठिक छ। रामसुभाग, मिना, राजमी। त्यसपछि अर्को हेर्नुहोस् है। अब 10 नम्बर, दिगो विकासका सिद्धान्तहरूमध्ये तलको कुन पर्दैन? समाजको दिगो विकास, जैविक विविधताको संरक्षण, महिला सहभागितामा वृद्धि, सांस्कृतिक सम्पदाको संरक्षण। के हुन्छ यसको सही एन्सर भन्नुहोस् त? नवराजजीले, मिना ठाकुरजीले, ममता कुशवाहाजीले, पूजा कुमारीजीले, धेरैजनाले, रूपा कुमारी शाहजीले, त्यसपछि विनिशा, भुवनेश्वर यादव, सबैजनाले सी लेख्नु भएको छ। यो सी यसको सही एन्सर हो, किनकि महिला सहभागिताको कुरा गरेको छैन। अब 11। ल, भ्यागुताको वैज्ञानिक नाम के हो भन्नुहोस् त? B number, very good. Rana tigrina के हो त? भ्यागुताको हो। यो होमोस्यापिन्स के को छ? मानिसको है। मानिसको वैज्ञानिक नाम के हो भन्यो भने होमोस्यापिन्स हुन्छ। अब 12 नम्बर त, संयुक्त राष्ट्रसङ्घको झन्डामा प्रयोग गरिएको जैतुनको हाँगो के को प्रतीक छ? ओलिभ भन्छ त्यसलाई इङ्ग्लिसमा। के को प्रयोग छ भन्नुहोस् त? प्रेम हो, विश्व बन्धुत्व हो, शान्ति हो या भाइचारा हो? के हुन्छ? मिनाजीको, भुवनेश्वरजीको, त्यसपछि ममता कुशवाहाजीले, पिनी शाहजीले, पूजा कुमारीजीले, सबैजनाले के लेख्नुभयो? सी। अब हेर्नु है, संयुक्त राष्ट्र सङ्घ भनेको युएनओ हो, युनाइटेड नेसन अर्गनाइजेसन। 1945 अक्टोबर 24मा यसको स्थापना भयो। जम्मा 51वटा राष्ट्रहरू छन्। त्यो मध्ये सबभन्दा पछिल्लो पटक हस्ताक्षर गर्ने राष्ट्र भन्यो भने पोल्यान्ड छ। अब यसमा शान्तिको प्रतीक यो ओभल भन्छ, जैतुनको हाँगो, र त्यस्तै सार्कमा पनि तरेवा छन्, त्यो पनि शान्तिको प्रतीक। ल, अर्को हेर्नु 13 नम्बर, बिमस्टेकको पाँचौं शिखर सम्मेलन 2018 कहाँ सम्पन्न भएको थियो? ल भन्नुहोस् त्यसको। बिमस्टेक पनि बेनिज्यूले बिमस्टेक भनेको सार्क जस्तै क्षेत्रीय सङ्गठन हो। यसमा अब युएनओ को धारा 51 बमोजिम बनाइएको हुन्छ हैन, धारा 52 बमोजिम है क्षेत्रीय सङ्गठन बनाइएको हुन्छ। 13को ग नवराजजीको, मुकेश शाहजीको, भुवनेश्वरजीको। ल अब यसमा बिस्ट भाइ भन्ने तपाईँले पढ्नुभएछ, BIST हैन, बङ्गलादेश, इन्डिया, श्रीलङ्का र थाइल्यान्ड चारवटा संस्थापक राष्ट्र छन्। अहिले यसमा पनि संस्थापक राष्ट्रहरू टोटल बढेको छ जम्मा राष्ट्र हैन। अब बिमस्टेकको पाँचौं शिखर सम्मेलन 2018 कहाँ सम्पन्न भयो तपाईँलाई भनियो भने कहाँ त? सी ग्यालेक्सीबाट, ममताजीले डी, 13को सी, भुवनेश्वरजीको, नवराजजीको घ। यसको सही एन्सर के हुन्छ त? घ हुन्छ है। अब next one, FIFA the best men's player of 2023 को उपाधि कसले जितेका थिए? एर्लिङ हेल्यान्डले, क्रिस्टियन रोनाल्डोले, लियोना मेसीले वा केलियन एम्बाप्पेले? भन्नुहोस् त के हुन्छ? यो त अब फुटबलमा इन्ट्रेस्ट हुने साथीहरूले मजाले भनिदिनुहुन्छ, यसमा त कुनै तनाव भएन। धेरैजना यसको फेभर पनि हुनुहुन्छ तपाईँ, धेरैजना यसको होइन, धेरैजनाको फेभरेट प्लेयर पनि हो यो मेस्सी है। त्यसपछि जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन कोप 28 कहिले सम्पन्न भएको थियो? ल, कोप 28 कहाँ सम्पन्न भएको थियो, कहिले भन्नुहोस् त? ग्ल्याक्सीबाट राम सुभागजीले, त्यसपछि मुकेश शाहजीले, अरू साथीहरू पनि भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। नवराजजीले 15 को ख बाकु ओभरजान लेख्नुहुन्छ, मणि मिनाजीले ए लेख्नुभयो, ममता कुशवाहाजीले ख लेख्नु क लेख्नु भएको छ, भुवनेश्वरजीले ग लेख्नु भएको छ। यसको एन्सर 14देखि 26 मङ्सिर 2080 हैन, अबेडजानमा भएको थियो है, बाकुको अबेडजान। अब शिक्षा नै जीवन हो, जीवन नै शिक्षा, शिक्षा नै जीवन हो, जीवनको तयारी होइन, यो कसले दिएको परिभाषा हो भन्नुहोस् त? अरस्तु, रुसो, जोन लक, जोन ड्युई। के हुन्छ यसको सही आन्सर? अब हेर्नु त, अस्तु भनेको अस्तु, अरस्तु, अरस्तुलाई के भन्छ अर्को नाम? एरिस्टोटल। एरिस्टोटलले के परिभाषा दियो? स्वस्थ शरीर है। एरिस्टोटलको परिभाषा के छ भने स्वस्थ शरीर, स्वस्थ मस्तिष्क भनेपछि शरीर पनि स्वस्थ, मस्तिष्क पनि स्वस्थ, टोटल टोटल एरिस्टोटल अरस्तु। रुसोमा तपाईँ के पढ्नुहुन्छ? रुसोलाई बाबाको बा भन्छ। बानीहरूको निर्माण रुसो, बाल केन्द्रित शिक्षाको प्रवर्तक रुसो, बालक एउटा पुस्तक हो जसको पाना पाना विद्यार्थीले पढ्नुपर्छ रुसो। अब जोन लकमा तपाईँले के पढ्नुभयो? शिक्षा जीवन हो, शिक्षा भनेको केटी, केटी जीवन हो, जीवन भनेको केटा, शिक्षा जीवन हो, जीवन शिक्षा हो, तिमी बिनाको म, म बनाको तिमी भनेको जोन लकको परिभाषा। अब जोन डिवेले के भन्छ? शिक्षा त जीवन हो, तर जीवनको तयारी होइन है त। डी नम्बर एकदम ठिक छ। ल अब अर्को हेर्नु त, समाजशास्त्री जेएस ब्रुबाकरका अनुसार, ब्रुबाकर तलका मध्ये कुन शिक्षाको कार्य होइन? बिन 2070 मा सोधेको क्वेसन हो यो। अब यसमा तपाईँले के पढ्नुभएको थियो? पर तटमा प्रगति र क्रान्ति के गर्दैछन्? पुरा गर्दैछन्। परम्परागत, तटस्थ, प्रगतिशील र क्रान्तिकारी। अब यसमा कुन छैन? सृजनात्मक कार्य छैन। बिनी मिनाजीको ग्ल्याक्सीले सी लेख्नुभयो, सानकेश्वरजीको, नवराजजीको घ एकदम ठिक छ, पूजा मण्डलजीले डी लेख्नु भएको छ, भेरी गुड। मिना ठाकुरजीले पनि डी लेख्नु भएको छ। ल बधाई छ सबैजनालाई है। अब 18 हेर्नु त, 18 मा के भन्छ? उत्तर बाल्य अवस्थालाई मनोवैज्ञानिक जीन प्याजेले कुन चरणको रूपमा, यो हिजो मात्रै मैले पढाएको थिएँ तपाईँलाई, इन्द्रिय चाल वा मनोक्रियात्मक अवस्था भनियो भने 0 देखि 2 वर्ष, पूर्व क्रियात्मक भनियो भने 2 देखि कति वर्ष? 7 वर्ष, मूर्त क्रियात्मक भनियो भने 7 देखि कति वर्ष? 11 वर्ष। अनि यो भनेको 11 भन्दा कति पछि। अब यसमा हेर्नु त, हर्लकका अनुसार यदि तपाईँले पढ्नुहुन्छ भने 0 देखि 2 महिना, सरी 0 देखि 2 हप्ता, 0 देखि 2 हप्तालाई के भन्छ? इन्फेन्सी पिरियड भनेको नवजात अवस्था, 2 हप्तादेखि 2 वर्ष हैन, यो भनेको के हो? शैशवावस्था, शैशवावस्था। त्यसपछि 2 वर्षदेखि 6 वर्ष के हो? पूर्वबाल्य अवस्था। त्यसपछि 6 देखि 10 12 लाई के भन्छ त? उत्तर बाल्य अवस्था। अब यसमा कुन मिल्छ हेर्नु त, सानकेश्वरजीले, ममताजीले, कुमार राजा, पूजा कुमारी, पूजा मण्डल, भुवनेश्वरजीले, त्यसपछि भुवनेश्वरजी, पूजा कुमारी, कुमार राजा, शान्तेश्वरजी, अरू साथीहरूले पनि लेख्नु भएको छ है। अब यसमा हेर्नु त तपाईँ कुन पर्छ? यो मूर्त क्रियात्मकमा कति पर्छ? 7 देखि 11। त्यसमा उत्तर बाल्यावस्था भनेको 6 देखि 10 12 भनेपछि योमा के पर्यो त? मूर्त क्रियात्मक हैन। मूर्त क्रियात्मकलाई के भन्छ त? ठोस पनि भन्छ, कङ्क्रिट पनि भन्छ है त। ल अब हेर्नु त 19 नम्बरमा मानव विकासको अध्ययनमा क्षितिजीय विधिका प्रतिपादक हो। यो हजुरले के पढ्नु भएको छ? च्याम्प्लिन है, च्याम्प्लिनलाई क्षितिजीय विधिका प्रतिपादक, एलेन ए स्टोन भनेको लम्बियको, यो भिगोत्सकी भनेको सामाजिक निर्माणवादको, त्यसपछि जिन प्याजे भनेको व्यक्तिगत निर्माणवादको। यो टर्म्यानको छुट्टै एउटा सिद्धान्त छ। ग नम्बर एकदम ठिक छ है। ल अब अर्को 20 नम्बरमा जाउँ त। आकर्षक उमेर भन्नाले कुन अवस्थालाई जनाउँछ? हजुरले उत्तर बाल्यावस्थामा के पढ्नु भएछ? उत्तर, दुखला, झगडा, फोहोर। दुखपूर्ण उमेर, लापरवाहीको उमेर, झगडालो उमेर, फोहोरी उमेर, फेरि आमा बुवाका अनुसार, शिक्षाविदका अनुसार, मनोवैज्ञानिकका अनुसार छुट्टा छुट्टै। यो पनि प्रारम्भिक बाल अवस्था भनेको तपाईँको छुट्टा छुट्टै हो। अब नवजात अवस्थालाई इन्फेन्सी पिरियड भन्छ। यसको दुईवटा कुरा छ, एउटा समायोजनको उमेर भनिन्छ यसलाई है। नवजात अवस्थालाई दुईटा कुरा, एउटा समायोजनको उमेर र अर्को विकासको पठारको उमेर, विकास रोकिएको। यो शैशवावस्थालाई तीव्र वृद्धि र तीव्र विकासको अनि आकर्षक उमेर भनेर चिनिन्छ। घ नम्बर है। नवराजजीको एकदम ठिक छ, मुकेशजीको, पूजाजीको, शान्केश्वरजीको भेरी गुड, बेनिसाजीले पनि ठिक लेख्नु भएको छ। अब 21, बालक तालिम एवं प्रयोगबाट, यहाँ बालक नभएर अनुभव हुनुपर्ने हो है, यहाँ अनुभव हुनुपर्ने हो। अनुभव, तालिम र प्रयोग। हेर्नु, अनुभव, तालिम र प्रयोग भनियो भने तपाईँ गेट्स र फ्रान्समा लगाउनु। मात्र अनुभव र तालिम छ भने तपाईँले गेट्समा लगाउनु। गेट कता छ, यता छ, सम्झिनु है। स्किनर भनेको के हो? व्यवहारहरूको सामञ्जस्यता। त्यसपछि क्रो एन्ड क्रो भनेको मनोवृत्ति हैन, तीनवटा वर्ड छ नि त, मनोवृत्ति, धारणा अनि अनुभव। यो ल एकदम ठिक, ख नम्बर गुड। अब 22 हेर्नु त, पूर्व सिकाइले पछिल्लो सिकाइमा सहयोग गर्छ भने त्यो कस्तो स्थानान्तरण हो? हजुरले के पढ्नु भएछ? प्युफेनबर्गरले 1915मा तीनवटा स्थानान्तरण भने, यदि सहयोग गर्छ भने सकारात्मक, पहिले सिकाइ पछिल्लो सिकाइमा विरोध गर्छ भने नकारात्मक, न सहयोग गर्छ न विरोध गर्छ भने शून्य। यो तपाईँलाई थाहा भएकै कुरा हो। सबैजनाले ठिक पनि लेख्नु भएछ। ममताजीले, मुकेशजीले, भुवनेश्वरजीले, शान्केश्वरजी, नवराजजी, पूजाजी, ल सबैजनालाई बधाई छ है। समतलीय छैन, यो समतलीय तपाईँलाई दुई ठाउँमा काम लाग्छ। यो समतलीयलाई क्षितिजीय पनि भन्छ है, क्षितिजीय पनि भन्छ, अर्को लम्बीय हुन्छ। अब यो तपाईँलाई कहाँ कहाँ काम लाग्छ? पाठ्यक्रमको मान्नु कक्षा 4 र 5 को विषयवस्तु, तल्लो तहको विषयवस्तु माथिल्लो तहमा भयो भने त्यसलाई के भन्छ? लम्बीय भन्छ। 4 कक्षाको एउटा विषयसँग चारै कक्षाको अर्को विषयको सम्बन्ध कस्तो छ भन्यो भने समतलीय। त्यो यहाँको छैन है। ल नेक्स्ट वान, 23 हेर्नु त, व्यवहारवादी सिकाइ सिद्धान्त सम्बन्धित कुन ठिक छैन? अब व्यवहारवादीमा कुन ठिक छैन तपाईलाई क्वेसन सोधिरहेको छ है। 23 को ग नम्बर नवराजजीले, सानकेश्वरजीले पनि सी, भुवनेश्वरजीले पनि सी लेख्नु भएको छ। अब हेर्नु, यसमा भन्छ व्यवहारवादी सिकाइ सिद्धान्तसँग सम्बन्धित कुन छैन? त कुन छैन? अब हेर्नु त, सिकाइमा अमूर्त चिन्तन हुन्छ, मानसिक संरचना हुन्छ, प्रत्यक्षीकरणको महत्त्वपूर्ण स्थान हुन्छ। यो त कसको हो? यो भनेको त संज्ञानवादीको हो, संज्ञानवादीको हो। त्यसैले यो पर्दैन। ल गुड, ठिक छ। अर्को, कार्यपरक सिकाइ सिद्धान्तमा स्किनरले कुन जीवको प्रयोग गरेका थिए? अब यो हिजै पढाएको कुरा छ। मैले तपाईलाई के भने, शास्त्र नपढी लभ गरियो भने कुकुर जस्तो हालत हुन्छ। बिएफ कस्तो हुनुपर्छ? मुसा मार्ने जस्तो हुनुपर्छ। बिएफ को कार्य कस्तो? मुसा मार्ने जस्तो है। बिरालो माथि कसले? थर्नडाइकले। कुकुरमाथि कसले? शास्त्रीय सम्बन्धनले। त्यसपछि मुसामाथि कसले? अपरेन्ट कन्डिसनिङ लर्निङ थ्योरी हैन। त्यो पनि एकदम ठिक छ, सबैजनाले बनाउनु पनि भएको छ है। अब अर्को हेरौँ त 25 नम्बर, ल्याटिन भाषाको क्युरेरीको शाब्दिक अर्थ के हुन्छ? अब हेर्नु त, ल्याटिन भाषाको क्युरेरेबाट के आएको छ? रेसकोर्स हैन। यो त हजुरलाई थाहा भएकै कुरा हो, रेसकोर्स। यसको ए नम्बर भुवनेश्वरजीले, पूजा मण्डलजीले, त्यसपछि नवराजजीले, अन्य साथीहरूले, किरण यादवजीले, राम सुभागजीले, बिनीजीले, सबैजनाले लेख्नु भएको छ है। Very good. अब 26 नम्बर हेर्नु त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा 4-5 को जम्मा पाठ्य घण्टा कति हुन्छ? ल, यो त एकदमै सिम्पल क्वेसन छ तपाईलाई। सानकेश्वरजीले, भुवनेश्वरजीले, पूजाजीको, बिनीजीको सबैजनाको ठिक छ। अब हजुरलाई के भन्छ, प्रारम्भिक बाल विकास र शिक्षाको कुरा गरियो भने है, यसमा आधारभूत हुन्छ। आधारभूतको 384, विषयगतको 192, यो दुवै छोडेर बाह्य खेलकुद, मनोरञ्जन, आरामको लागि 256 घण्टा। त्यसपछि 1-3 को कुरा गर्दा जम्मा 26 पाठ्य घण्टा र 4-5 को भनियो भने, 4-8 को भनियो भने, 6-8 को भनियो भने कति हुन्छ त? 32 है त। Very good. ल नेक्स्ट वान कुरा गरौँ 27, पाठ्यक्रम विकास प्रक्रियाको पहिलो चरण कुन हो? यो त एकदमै सिम्पल छ, तपाईले पढ्नु पनि भएछ। आ नि पा पा मु पढ्नु भएछ नि। 27 को ख नवराजजीले, भुवनेश्वरजीले, सानकेश्वर ठाकुरजीले, त्यसपछि किरण यादवजीले। Very good. यसमा त कसैको पनि गल्ती हुँदैन। आ नि पा पा मु सबैलाई याद छ है। अब 28, शैक्षणिक योजनाका प्रमुख अङ्गहरू के के हुन्? यसमा हेर्नु त, शैक्षणिक अङ्गमा तपाईले के के पढ्नु भएछ? विशिष्ट उद्देश्य, शिक्षण सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य। अब यहाँ शिक्षण सिकाइ क्रियाकलाप भन्नु, विधि र प्रक्रिया भन्नु सेम हो, त्यसैले के हुन्छ त? क नम्बर सानकेश्वरजीले, ममताजी, त्यसपछि किरण यादवजीले, भुवनेश्वरजीको, विनीजीको सबैजनाको ठिक छ है।
अब हामी आऊ 29 मा। कुन शिक्षण विधि उपयोग गरी कक्षा शिक्षण गरेमा शिक्षकलाई आफ्ना निरन्तर रूपमा प्राप्त अनुभवहरूको विश्लेषण गरी पेशागत क्षमता अभिवृद्धि गर्ने अवसर मिल्छ? ल, यहाँ क्वेसन अलिकति लामो छ, हजुरले राम्रोसँग बुझिदिनु भयो भने एकदमै ठिक हुन्छ। अब यसमा नवराजजीले ग लेख्नुभयो, सानकेश्वरजीको पनि ग छ, विनीजीले पनि ग लेख्नुभयो, राम सुभागजीले पनि ग लेख्नु भएको छ। यसमा के भन्छ भने कक्षा शिक्षण गरेमा कुन शिक्षण विधिको उपयोग गरेर शिक्षकलाई उसको निरन्तर रूपमा प्राप्त हुने अनुभवको विश्लेषण गरेर पेशागत क्षमता अभिवृद्धि गर्ने मौका भेट्छ। अब यदि उसलाई विद्यार्थीलाई समस्या दियो, समस्याको समाधान गर्न लगायो, त्यसपछि विश्लेषण गरेर बतायो, अनि त्यो हिसाबले कुन हुन्छ ठिक त? ग नम्बर है। नेक्स्ट वान हेर्नु त। अब भन्छ विशिष्टीकरण चार्ट, यसलाई भन्छ स्पेसिफिक ग्रिड, स्पेसिफिक चार्ट का लागि के को लागि बढी उपयुक्त हुन्छ? ल भन्नु त साथीहरू। सानकेश्वरजी, भुवनेश्वरजी, राम सुभागजी, ममताजी, त्यसपछि किरण यादवजी, विनीजी, सबैजनाले सी लेख्नु भएको छ र यसको सही एन्सर वास्तवमा प्रश्नपत्रको निर्माण गर्न। अब छ 31 नम्बर। ल भन्नुहोस् त। 31 को क क क धेरैजनाको छ। ल, समानतया मौलिक विचार र अभिव्यक्ति परीक्षण गर्न नसक्ने, यदि सक्ने भएको भए त यो सबै हुन्थ्यो, नसक्ने छ भने अब्जेक्टिभ क्वेसन, किनकि त्यसमा त जे एन्सर हुन्छ त्यही फ्याक्ट हुन्छ, आफ्नो मौलिक अभिव्यक्ति दिने कुरा भएन। हाल प्रमाणीकरण शिक्षक तालिम कति चरणमा सञ्चालन हुने गरेको छ? ल यो भन्नुहोस् त। विनीजीले रेडमीबाट, ममता कुशवाहाजीले, राम सुभागजीले, रिया राजजीले, त्यसपछि सानकेश्वरजी, भुवनेश्वर यादव, सबै साथीहरूको ठिक छ। यो हेर्नु त, सुरुमा एसएसआरपी थियो, त्यसपछि एसएसडिपी आयो, अहिले एससीएसपी चलिरहेको छ। यो अनुसार 10 दिन प्लस 10 दिन प्लस 10 दिन थियो, यो अनुसार 15 प्लस 15 भयो, यो 15बाट पनि 10 र 5 भयो, यसरी पनि 10 र 5 भयो। यो पनि प्रत्येक चरणमा यस्तो भएको थियो, 5 3 र 2। अब अहिले जुन चलिरहेको छ त्यो सिधा 15 दिन तालिम हलमा र 15 दिन विद्यालयमा आधारित, हैन। अब यसमा जम्मा 7वटा काम गर्नुपर्छ, विद्यालयमा आधारित भएर 7वटा काम। त्यसपछि यसमा के गर्नुपर्छ त, एउटा अनलाइनको सुविधा छ, त्यसपछि तपाईको फेस टु फेसको सुविधा छ, फेस टु फेसको सुविधा छ, त्यसपछि ब्लेन्डेड पनि छ। अब यो अनलाइनमा पनि दुईटा, एउटा सिंक्रोनस छ, अर्को एसिंक्रोनस छ, यस्तो छ है। सबै थाहा भएकै कुरा हो। त्यसो भए यसको एन्सर के भयो त? दुई चरण तपाईको ठिक छ है। अर्को, तलका मध्ये कुन आउटपुट डिभाइस होइन? ल भन्नुहोस् त, 36 नम्बरको के हुन्छ? 35 को भने न र म 35 को भने, ए 35 को छुट्यो है, सरी। ल, शिक्षक विकासका विभिन्न तरिकाहरूमध्ये कुन सबभन्दा महत्त्वपूर्ण छ? अध्ययन अनुसन्धान, स्वतन्त्र पठन विधि, पारस्परिक अनुभवको विनियोग, र स्वप्रतिबिम्बात्मक सिकाइ। ल भन्नुहोस् त यसको 35को छुट्टो थियो है, सरी। सानकेश्वरजीले लेख्नुभयो, 36को सी लेख्नु भएको थियो। ल भन्नुहोस् त यसको सही एन्सर के हुन्छ? अब हेर्नु, जब शिक्षकको पेसागत विकासको कुरा आउँछ भने सबभन्दा बेस्ट अध्ययन र अनुसन्धान। अध्ययन भनेको स्टडी भयो, अनुसन्धान भएको रिसर्च भयो, त्यसैले दुवै बेस्ट हुन्छ। अब 36, तलका मध्ये कुन आउटपुट डिभाइस होइन? ल भन्नुहोस् त। अब हेर्नु, म तपाईँलाई कमल सो काजो डिट्र्याक मिबा यो सबै के हो त? इनपुट डिभाइस हो। Keyboard, mouse, light pen, touch screen, scanner, OMR, camera, joystick, microphone, digitizer, trackwheel, MISC, barcode reader, यो सबै इनपुट डिभाइस हो। अब यहाँ मैले स्क्यानरको कुरा पनि गरेँ, स्क्यानर यहाँ पनि छ, त्यसो भए आउटपुट डिभाइस यो होइन, इनपुट डिभाइस हो है। ल नेक्स्ट वान, 32 33 पनि भएन सानकेश्वरजी हो, 32 33 भएन, 31 32, ए हे यस्तै छँदैछ है, यसैमा आउँछ, टेन्सन नलिनु। विद्यार्थीलाई मूल्याङ्कन गर्न तलका मध्ये कुन एप्लिकेसन बढी प्रयोग हुन्छ? हजुरले आज जुन दिनुभएको छ इक्जाम त्यो कुन हो? गुगल फर्म, एकदम राइट, हजुरको ठिक छ है। अब 38मा जाउँ। 38मा एक्सेलमा आधारित स्कुल लेभल इमिस, इमिस भनेको Integrated Educational Information System, Management Information System भन्छ है। अब समाविष्ट विषयवस्तुभित्र कुन यसमा छैन सोधिरहेछ तपाईँलाई। फिजिकल, टिचर, स्टुडेन्ट, लिटरेसी कुन छैन भन्नुहोस् त? मुनेश्वरजीले, रियाजीले, बिनीजीले, रेडमी नोटबाट, राम सुभाषजी, त्यसपछि मिना ठाकुरजी, सबैजनाले यही लेख्नु भएको छ। अब हामीले के बुझ्नु पर्यो, यो स्कुल इमिसमा सम्झिनु, इमिसमा जम्मा 9वटा डिजिट कोड छ। यो 9वटा डिजिट कोडमा 2 3 4, विद्यालय 4, पालिका 3, जिल्ला 2। अब यो 9वटा डिजिटमा 4 यस मिलेर पिटमी सम्झिनु है, 4 यस मिलेर पिटमी, सेट इयर, सब्जेक्ट, स्टाफ, त्यसपछि सब्जेक्ट है, सेट इयर, स्टाफ, सब्जेक्ट, त्यसपछि स्टुडेन्ट। अब यो भनेको फिजिकल, यो भनेको टिचर, यो भनेको एमआइएससी, यो भनेको EI, education in emergency. त्यसो भए के छैन? लिटरेसी छैन। ल एकदम राइट। अब 29 30, यो के छ? नम्बरिङ मिस्टेक छ है, नम्बरिङ मिस्टेक छ, नम्बरिङमा नजाउँ हामी, के गर्ने है, नम्बरिङ मिस्टेक भएको हो, तर क्वेसन चाहिँ त्यति पुग्नुपर्छ है। अब हेर्नु त, a set of practice organization and individual perform regularly to maintain the health and security of user, device, networks and data is termed as के भन्छ त्यसलाई?
यसमा क्वेसन छैन है, त्यही भएर गाह्रो भइरहेछ। क्वेसन छैन, हेर्नु न, अब क्वेसनै छैन, म के गर्नु भन्नु? स्लाइडमा गर्नुपर्छ। अब हेर्नु, 38बाट सिधा 40 आयो, के गर्नु? ल, यसलाई के भन्छ त? साइबर हाइजिन भन्छ है। नेक्स्ट वान, 41मा जाउँ। वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास सम्बन्धी कार्यको जिम्मेवारी कसलाई तोकिएको छ? ल, यसको सही आन्सर भन्नुहोस् त साथीहरू, के हुन्छ? अब हेर्नुहोस् है, हजुरले अनुसूची जम्मा कतिवटा पढ्नु भएछ? 9वटा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। राष्ट्र झन्डा, राष्ट्रगीत, निशान छाप, प्रदेशमा रहने सम्बन्धित जिल्लाहरू। त्यसपछि अब आउँछ सङ्घ, सङ्घ पछि आउँछ प्रदेश। यो सङ्घ र प्रदेश पछि दुवै मिल्छ भने सङ्घ र प्रदेश हुन्छ। यो भनेको स्थानीय तह हो। त्यसपछि यसमा सङ्घ हुन्छ, प्रदेश हुन्छ र स्थानीय तह हुन्छ। अब सङ्घको अधिकार 35वटा, त्यसपछि सङ्घ र प्रदेश जम्मा 25, यो भनेको जम्मा 15, यो भनेको 21 र यो भनेको 22। अब हेर्नुहोस् है, सङ्घको अधिकारको कुरा गर्दा केन्द्रीय स्तरको विश्वविद्यालय हैन, विश्व विप्र विमानी पुस्तकालयहरू मापदण्ड नियमन आउँछ। त्यसपछि प्रज्ञा प्रतिष्ठान आउँछ। प्रदेशभित्र के आउँछ त? प्रदेश स्तरको कोषमा बिउ सम्झिनु तपाईँ उच्च सङ्ग्रहालय हैन, अनि प्रदेश स्तरका विश्वविद्यालयहरू, त्यसपछि उच्च शिक्षा र सङ्ग्रहालय आउँछ। यो जुन सङ्घ र प्रदेश छ त्यो भित्र विमानी विमासै मानव संसाधन र विकास, वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि आउँछ। त्यसो भए यसको सही आन्सर के हुन्छ? सङ्घ र प्रदेश है। सङ्घ र प्रदेश यसको सही आन्सर हुन्छ। ओके, ल अब शिक्षा ऐन 2028 अनुसार राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिको लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिका अध्यक्ष को हुने व्यवस्था छ? अब हेर्नुहोस् है, यसमा राष्ट्रिय परीक्षा बोर्ड हुनेछ। राष्ट्रिय परीक्षा बोर्डको पदावधि 4 वर्ष हुनेछ। जम्मा 13 जना हुन्छन्, जसमा 3 जना महिला हुन्छ। 4 वर्षको पदावधि हुन्छ। यसको राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनको लागि सुन्नुहोस् है, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हुनको लागि 12 वर्षे सिप चाहिन्छ। शिक्षा र परीक्षा शाखामा 12 वर्ष अनुभव प्राप्त गरेको व्यक्ति त्यो राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष नियुक्तिका लागि एउटा सिफारिस समिति गठन गर्छ, त्यसलाई लोख्या भन्छ। भनेको लोक सेवा आयोगको अध्यक्षको अध्यक्षतामा, त्यसपछि ख्याति प्राप्त शिक्षाविदको हैन र मन्त्रालय तीनजना मिलाएर के गर्छ त? समिति हुन्छ। अब आउनु 43 मा, शिक्षक सेवा आयोगको नियमावली 2057 सहित अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा गर्दा श्रेणी नखुलेको शैक्षिक योग्यता वापतका लागि कुन श्रेणी बराबरको अङ्क दिने व्यवस्था छ? ल भन्नुहोस् त यसको। 43को बी नम्बर हुन्छ। यो द्वितीय श्रेणी भन्छ यसलाई। शिक्षक सेवा आयोगले बढुवा प्रयोजनका लागि खुलेको छैन भने द्वितीय श्रेणीको पाउँछ है। अनि अब 44 मा आउनु। शिक्षा नियमावली 2059 अनुसार विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण वापतको रकम कुन खातामा राख्नुपर्छ? एउटा हुन्छ चल्ती खाता, अर्को हुन्छ बचत खाता, अर्को हुन्छ मुद्दती खाता। मुद्दती खाता भनेको फिक्स डिपोजिट सम्झिनु, मुद्दती खातामा राख्नुपर्छ। धेरैजनाको यहाँ ठिक छ है। अब 45 को कुरा गरौँ।
आधारभूत र माध्यमिक शिक्षा कसको अधिकार सूचीभित्र पर्छ? मैले अहिले भर्खरै तपाईँलाई भने आमाको अधिकार केमा पर्छ त? स्थानीय तहको अधिकार सूचीमा पर्छ है त। स्थानीयको अधिकार सूचीमा पर्छ। सानकेश्वरजी मुद्दती खाता के हो? त्यसपछि राम सुभागजी 43 को बुझेन। ओके, 44। ल मुद्दती खाता हेर्नु, मुद्दती खाताको मतलब के हुन्छ? तपाईले 6 महिनाको लागि कुनै ब्याङ्कमा फिक्स डिपोजिट गर्नुभयो भने 6 महिना अघि तपाईँ निकाल्न सक्नुहुन्न। यदि 5 वर्षको लागि गर्नुभएछ भने 5 वर्षभन्दा पहिला तपाईँले निकाल्न सक्नुहुन्न, त्यसलाई भन्छ मुद्दती खाता। बुझ्नुभयो सानकेश्वरजी? अब राम सुभाषजी 43 को बुझेन भन्नुहुन्छ। ल हेर्नुहोस् है, 43 मा के भन्छ? शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको कार्य सम्पादन मूल्याङ्कन वापत बढुवा गर्दा श्रेणी खुलेको छैन भने शैक्षिक योग्यता वापतको अङ्क के हो? अब कति दिन्छ? तपाईले यो बुझ्नको लागि के बुझ्नु पर्यो? बढुवा। बढुवा भनेको पहिलोचोटि नियुक्ति दिन्छ तृतीय श्रेणीमा, त्यसपछि सेकेन्ड र फर्स्ट श्रेणीमा बढुवा हुने दुईटा आधार छ। एउटा 25% खुल्ला प्रतिस्पर्धाबाट, अर्को 75% के हुन्छ त बढुवाबाट। अब त्यो भनेको कार्य सम्पादन मूल्याङ्कनबाट हुन्छ। यसका लागि प्रावधान के छ भने नो का सैता नोकरीको ज्येष्ठता वापत पाउँछ 35 अङ्क, यो वापत कार्य सम्पादन वापत पाउँछ 35 अङ्क, शैक्षिक योग्यता 20 अङ्क र तालिम 10 अङ्क। यो शैक्षिक योग्यतामा पनि कस्तो छ भने शैक्षिक योग्यतामा न्यूनतम शैक्षिक योग्यता र अधिक माथिल्लो शैक्षिक योग्यताको कुरा गरेको छ। अब न्यूनतम र अधिकतम भन्नाले, न्यूनतम र अधिकतम भन्नाले यसमा 15 र 5 को कुरा छ। अब यो 15 र 5 मा पनि तपाईको 15 13 11 छ, 5 7 3 छ है। बुझ्नुभयो? श्रेणी खुलेको छैन भने सेकेन्ड सरहको पायो। अब यो हेर्नुहोस्, ल यो हेर्नु त, अब यसमा हेर्नु के छ भने ABEF हैन, यसमा अब ABCDEF, अब यसमा सिरियली थियो, यो बीचमा के भएको छ AB serially गएको छ, त्यसपछि बीचमा जम्प गरेर एफ गयो अनि फेरि रिभर्समा ई आयो, त्यसैले एफ आउट। अर्को हेर्नुहोस्, यसमा तलका मध्ये कुन समूहमा नमिल्ने छान्नुहोस्? 325, 821, 236, 182। ल यो भन्नुहोस् त के हुन्छ? यसमा एन्सर 325 हो है। लजिक अब त्यो आइक्यू सरले भन्नुहुन्छ तपाईँलाई। यो हेर्नुहोस्, 1 2 10 37 101, अनि अब यसमा हेर्नु त 2 माइनस 1 बराबर 1 को क्युब, 2 माइनस 1 बराबर 1 को क्युब, 10 माइनस 2, अब 10 माइनस 2 भनेपछि कति हुन्छ? 8। 8 भनेको कतिको क्युब हो त? 2 को क्युब हो, 1 को क्युब 2 को क्युब भयो। अब त्यसपछि यसमा कति घटाउनु? 10 37, 37बाट कति घट्छ? 10 घट्छ, भनेपछि कति हुन्छ? 27। यो 27 भनेको कतिको क्युब? 3 तिया 9 तिया 27। अब त्यसपछि तपाईँको 101 माइनस कति? 37।
अब 101 माइनस 37 गरियो भने, ल 101 माइनस 37 गरियो भने कति हुन्छ यो? 64। अब 64 भनेको तपाईँको 4 चौका 16 चौका 64 यो भयो। अब त्यसो भए कति त? यसमा 5 को क्युब हुनु पर्यो हैन, 5 को क्युब हामीलाई हुनु पर्यो। 5 25, 5 25, 125 अनि 101, 125, 125 र कति जोड्नु पर्यो? 101 भनेपछि 226 कुनमा छ? ग नम्बर। ल यो त बुझ्नुभयो नि, यो बुझिहाल्नुभयो है। ल अब त्यसपछि 47मा हैन, 8 2 10 1 11, ए ठिक ठिक ठिक, 8 2 10 1 11, त्यसपछि 6 3 9 2 11, 8 2 10 1 11, यसमा 3 2 5 5 10 हुन्छ, त्यसैले आउट, ठिकै छ। ल धन्यवाद पूजाजी, यो पनि मिल्यो। अब त्यसो भए 49 हेर्नुहोस्। तल दिएका शब्दहरूमा एउटा शब्द अन्यभन्दा फरक छ, त्यो कुन शब्द हो पत्ता लगाउनुहोस्। ल भन्नुहोस् त, यो त सिम्पल छ हैन। अब यसमा गोलभेडा, त्यसपछि भन्टा, त्यसपछि रमतोरिया के हुन्छ त? जमिन माथि फल्छ, आलु भनेको जमिन मुनि हुन्छ हैन। गुड, ल यो ठिक छ सबैजनाको, सानकेश्वरजीको, पूजाजीको, त्यसपछि इक्सुमीबाट कुमार राजाजीले, सबैजनाको ठिक छ। अब हामी लास्टमा छौँ। यदि रिमा र सीमा मिलेर कुनै काम 15 दिनमा गर्न सक्छ, तर सीमा एक्लै सो काम 60 दिनमा गर्न सक्छिन् भने रिमाले एक्लै कति दिनमा गर्न सक्छिन्? यो भनेको टाइम एन्ड वर्कबाट क्वेसन छ। अब हेर्नु त, यहाँ म रिमा लेखेँ, त्यसपछि सीमा लेखेँ। रिमा र सीमा मिलेर कुनै काम कति दिनमा गरेको छ? 15 दिनमा। त्यसो भए म 1/15 लेख्छु यसको जम्मा काम। अब उसले के भन्छ? सीमाले एक्लै सो काम 60 दिनमा, सीमाले 60 दिनमा गरेको छ। अब तपाईँले कसको काम निकाल्न भन्छ? रिमाको। हेर्नु त, रिमाको काम बराबर यदि म दुवैको कामबाट सीमाको काम घटाइदिन्छु त रिमाको काम अटोमेटिक निस्कन्छ। त्यसो भए 1/15 माइनस 1/60 गर्छु। अब हुन त यति तपाईँले बुझाउनको लागि मात्रै गर्छु, सिधा तपाईँ के गर्नु, 15 र 60 को लस लिनु। अब मान्नु कतिले? 3ले, 3 पञ्चे 15, 20 तिया 60, त्यसपछि 5ले 5 एकान 5, 5 चौका 20, 5 तिया 15 चौका 60, 60 15 चौका 60, 60 कान 60 भनेपछि 3/60, 1 एक कान 1, 1 20 तिया 60, 1/20 भनेपछि कति दिनमा त? 20 दिनमा गर्न सक्छ। ल ठिक छ। कुमारजीको, सानकेश्वरजीले क को के हो के लेख्नु भएछ? राम सुभाषजी, मैले बुझिनँ तपाईँको कुरा है। अरू केही क्वेसन छ? अरू केही क्वेसन छ तपाईँको? क्वेसन छैन भने okay, bye bye, all the best सबैजनालाई, राम्रोसँग तयारी गर्नुहोस्। अब हामी भोलि भेटौँला है, भोलि 7:30 बजेदेखि तपाईँको क्लास हुन्छ। ल okay, bye bye, good night. ए रमतोरिया भनेको भिन्डी हो के, भिन्डी। हामी त्यसलाई रमझिमनी भन्छौँ नि, भिन्डीलाई रमतोरिया भन्छ। ल भिन्डी भन्छ। ल हस्।
अब कसले भन्नुभएछ एक नम्बरको बुझाइदिनु? एक्सोमी, एक्सोमी। अब एक नम्बर के छ? एक नम्बरमा के थियो क्वेसन? एकछिन है। एक नम्बरको क्वेसन त एकदम इजी छ नि। सबभन्दा बढी घनत्व भएको ग्रह कुन हो त? पृथ्वी। ल, भोलिको क्लास 7:30 बजे, 7:30मा है त। हस्, फेरि पनि सबैजनालाई नमस्कार, गुड नाइट, शुभरात्रि।